नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ अधिवक्ता एवं नेपाल मानवाधिकार संगठनका अध्यक्ष, मानवाधिकारवादी नेता इन्द्रप्रसाद अर्याल। उहाँसँग हामी आज 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हाम्रो अधिकार हाम्रो भविष्य र अहिले नाराका साथ मनाइँदै गर्दाखेरि नेपालमा सशस्त्र माओवादीको 10 वर्षीय सशस्त्र द्वन्द्व र त्यो पछाडि भएको शान्ति प्रक्रिया र त्यसैमा आधारित रहेर टुङ्ग्याइँदै गरेको टिआरसीसँग सम्बन्धित विषय, खास गरी मानवाधिकारको सन्दर्भमा हाम्रो राज्य कति संवेदनशील देखिन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने संवैधानिक आयोगको रूपमा रहेको राष्ट्रिय मानवाधिकार आयोगले गरिरहेको काम र मानवाधिकारका क्षेत्रमा भइरहेका विभिन्न प्रयासहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै पछिल्लो पटक हटकेक जस्तै बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथिको छानबिनका क्रममा गम्भीर मानवाधिकार उल्लङ्घन राज्यको तर्फबाट भयो भनेर रासोपाका नेता कार्यकर्ताहरू बोलिरहँदाखेरि उहाँ रवि लामिछानेलाई राखिएको हिरासतमै पुगेर मानवाधिकार उल्लङ्घनको अवस्थाबारे बुझेर आउनुभएको छ। के रवि लामिछानेमाथि साँच्चीकै मानवाधिकारको गम्भीर रूपमा उल्लङ्घन भएको पाइयो, के देखिन्छ, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
अब आज अन्तर्राष्ट्रिय 76औं मानवाधिकार दिवस मनाइरहँदाखेरि हाम्रो जुन नारा तय भएको छ यो वर्षको, हाम्रो अधिकार हाम्रो भविष्य र अहिले, यो नारामा आधारित रहेर हाम्रो मुलुक चलेको छ।
त्यो भविष्य देखिया भए चाहिँ नौजवान युवाहरू सम्पूर्ण जान नसकेर बसेका सहित चाहिँ नेपाल छोडेर सुखी सुविधा सम्पन्न विकसित देशमा सेटल हुन्छु भनेर भन्दै भन्दैनन् नि। त्यो भविष्यमा सत्यता देख्ने हो भने, त्यो सपना देख्ने हो भने आम नेपालीका आजका छोरछोरी 18 वर्ष पुगेपछि नेपाल बस्दिन भनेर भन्दै भन्दैन। त्यस कारणले गर्दाखेरि त्यो सपना देख्ने स्थिति नेपालमा छैन।
नारा मात्रै देख्ने हो, सपना देख्ने बेला भएको छैन।
नारा चाहिँ अब संयुक्त राष्ट्र सङ्घले जारी गरिदियो। विश्व मानवाधिकार विश्वव्यापी घोषणा पत्र 1948 होइन, 1948 को पक्ष राष्ट्र पनि भएको र यसको एउटा विशेषता पनि भनिदिइहालौँ आज चाहिँ विश्व मानवाधिकार दिवसका दिनमा। यो घोषणापत्र चाहिँ कुनै पनि देशले अपनाएन भने पनि त्यो लागू हुन्छ। हामीले त हस्ताक्षर गरेका छौँ 1991 मे 14 मा, होइन, पक्ष राष्ट्र हौ, तर पक्ष राष्ट्र हो भनेर घोषणा नगरेको या हस्ताक्षर नगरेका राष्ट्रहरूमा पनि त्यो लागू हुन्छ है।
हामी पक्ष राष्ट्र भयौँ,
त्यस कारणले गर्दा संयुक्त राष्ट्रसङ्घले चाहिँ यो नारा तय गर्यो। तर भनिहाले फेरि त्यो नारामा सपना देख्ने कन्डिसन आजका मितिमा चाहिँ मेरो देशमा चाहिँ छैन।
त्यो वातावरण बन्ने अवस्था पनि छैन।
खै तत्काल बनिहाल्ला र त्यत्रो सद्बुद्धि आइहाल्ला यी तपाईँको चाहिँ सत्तासीनहरूले होइन, राज्य सञ्चालनका जिम्मा लिएकाहरूले यो वातावरण बनाउनलाई कोसिस गर्लान्, गरिराखेका छन् भन्ने कन्डिसन पनि देखिँदैन। किनभने राजनैतिक दलहरू जो यो देशको जिम्मा लिएका छन्, जसले देशलाई तपाईँको चाहिँ विकास गर्छु, निर्माण गर्छु, यसलाई सभ्य देश बनाउँछु, अनुशासित देश बनाउँछु, मानवाधिकार मैत्री बनाउँछु, दण्डहीनता अन्त्य भएको देश बनाउँछु, होइन, शान्तिपूर्वक बाँच्न पाउने जीवन रक्षा गराउँछु भनेर कबुल बाचा गरेका छन्। उनीहरूप्रति यी मैले अहिले भन्दै गरेका विषयहरूमा त्यत्रो चासो भएको र ती कुराहरूमा उनीहरूले कुनै अहिलेभन्दा बढी थप केही गराउलान्। नियमित प्रक्रियाले हुने कुराहरू एउटा कुरा भए होइन, मान्छे जन्मिएपछि हाइट नै नबढेको मान्छेले बढेकै हुन्छ। नियमित प्रक्रियाले भनेको विश्व सोसाइटीको तपाईँको एउटा के भन्ने त्यसले सेन्टले मात्रै पनि केही न केही त फरक पर्छ नि त, होइन।
स्वत हुने चिज भइरहन्छ।
स्वतः हुने कुराहरू चाहिँ होलान्, त्योभन्दा बाहेक काहीँ जम्पिङ होला, काहीँ फरक पर्ला, या हाम्रो चेत खुल्ला, या हाम्रो चेतले फरक परिकल्पना गर्ला र हामी चाहिँ सुध्रेलाौँ भनेर आजका मितिमा चाहिँ भन्न सक्ने अवस्था छैन।
भनेको अझै पनि हाम्रो देशमा मानवाधिकार संरक्षणमा ठुलो चुनौती छ, त्यो राज्यबाट पनि छ वा अन्य क्षेत्रबाट पनि चुनौती छ।
अब यसो मानवाधिकारको विषयमा चाहिँ हामी कहिले पनि संवेदनशील छैनौँ। हामीले मानवाधिकार भनेको चाहिँ मानवाधिकार भन्ने कुनै संस्था खोल्ने, त्यस पछाडि गएर त्यसलाई चाहिँ कसैले परियोजना दिन्छ, त्यो परियोजना चलाउने त्यो डलरको पोको भन्ने बुझेका छौँ। मानव अधिकार भनेको मेरो अधिकार हो, मेरो जीवन रक्षाको अधिकार हो, मेरो स्वास्थ्यको अधिकार हो, मैले खान पाउने कुरा हो, मेरो रोजगारको अधिकार हो, होइन, म मेरो डिग्निटी हो, ह्युमन डिग्निटी हो भन्ने कुरा हामीले बुझेका छैनौँ। हामीले चाहिँ कुनै सङ्घ संस्थाहरू खोल्ने, सङ्घ संस्थाहरूले परियोजना ल्याउने, विदेशी दाताहरूले परियोजना दिने, त्यो दिएको डलरको पोको हो भन्ने मात्र मानव अधिकार बुझेका छौँ, पोको हो भन्ने बुझेका छौँ।
मानव अधिकार भनेको डलरको पोको हो भन्ने एउटा भाष्य मात्रै बुझियो।
त्यति मात्र बुझियो र त्योभन्दा बढी बुझाउन पनि हामीले चाहेका छैनौँ। धेरै बुझाइयो भने पनि त फेरि घाटा पर्ला, होइन? काम गर्नुपर्छ, कुरा गरेर पाइया छ। मानव अधिकार भने कुरा गर्ने विषय मात्र होइन, भाषण गर्ने विषय मात्र होइन, मैले तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, इन्टरभ्यू दिइरहने विषय मात्र होइन। मानव अधिकार भनेको जीवन पद्धतिमा, व्यक्तिको जीवन पद्धतिमा लागू हुने कुरा हो, जो दिनानुदिन लागू हुन्छ, जो आवश्यकता अनुसार लागू हुन्छ, होइन, जो उपचारपूर्ण लागू हुन्छ, त्यो मात्र मानव अधिकार हो। एउटा मान्छेलाई सहज जीवन जिउनका लागि जति पनि कुराहरूलाई आवश्यक हुन्छ त्यो स्टेटले प्रोभाइड गर्नुपर्छ या प्रोभाइड हुनबाट रोक्न हुँदैन। एउटा अर्को ऊ उप हुने कुनै पनि अनुसन्धान, छानबिन लगायतका कुनै पनि विषय या उसलाई परेको पीडा, पीडित, होइन, न्याय, यी सबै कुराहरूमा चाहिँ राज्यले निरपेक्ष ढङ्गले उसका पक्षबाट, होइन, उसका पक्षबाट उसलाई न्यायका खातिर राज्यले गरिदिने हो।
जस्तो नेपालको संविधान 2072, त्यसलाई हाम्रा नेताहरूले संविधान जारी भएको असोज 3 गते 4 गते खुला मञ्चबाट भाषण गरे संसारकै उत्कृष्ट संविधान हामीले बनायौँ। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली सत्तापक्षको नेता हुनुहुन्थ्यो, प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो र अन्य नेताहरू सबैले त्यो खुला मञ्चबाट भाषण गरेको अझै ताजै छ। मौलिक हकको विषय, नागरिकको अधिकारको विषय संविधानमा लेखियो, तर व्यवहार त त्यससँग सम्बन्धित कानुन अहिलेसम्म बन्न सकेका छैनन्, होइन? अब यो अवस्थामा हाम्रो संविधानले त ग्यारेन्टी गर्यो, तर राज्य संवेदनशील बनेन। यही हो।
उत्कृष्ट भन्ने कुरो संसारमा हुँदा पनि हुँदैन। एउटा संविधान भनेको पनि सहमतिको लिखित दस्तावेज हो। त्यो दस्तावेज चाहिँ निरन्तर अविच्छिन्न उत्तराधिकारवाला हुन्छ, होइन? त्यसमा अहिले संशोधनका कुरा उहाँहरूले उठाउनुभयो, जो त्यतिखेर सत्तामा हुनुहुन्थ्यो अहिले पनि उहाँहरूकै दल हुनुहुन्छ, होइन? सुशील कोइरालाका ठाउँमा तपाईँको चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ, एमालेका ठाउँमा केपी ओलीका ठाउँमा केपी ओली नै हुनुहुन्छ, प्रचण्ड प्रचण्डै ठाउँमा हुनुहुन्छ, होइन?
शेरबहादुर देउवा हुनुहुन्छ, प्रचण्डका
उहाँहरू जसले चाहिँ उत्कृष्ट भनेर भन्नुभएको थियो, उत्कृष्ट भन्दा पनि यो दस्तावेज चाहिँ एउटा परिवर्तित समयमा हाम्रो त धेरै कुरा परिवर्तन भएर आएको त, सङ्घीयताका कुरा, गणतन्त्रका कुरा, ती सबै कुरा परिवर्तित अवस्थाको चाहिँ संविधान हो भनेर भन्न सक्नु पर्थ्यो। त्यो भन्ने हैसियत उहाँहरूले राख्नुहुन्न। प्रत्येक पटकको संविधानमा उत्कृष्ट भन्ने चलन छ, 47 पनि भनेकै थिए, किन फालेको उत्कृष्ट हो भने, होइन? त्यसले भन्ने कुरा र गर्ने कुरा एउटा कुरा हो, तर मौलिक हक अधिकार कार्यान्वयनका लागि अब कानुन बनाएर कार्यान्वयन गरिन्छ भनेर त्यहाँ लेखियो, त्यो सबभन्दा गलत हो, निकृष्ट हो त्यो त। त्यो शब्द निकृष्ट शब्द हो। किन मौलिक हक अधिकार भनेको चाहिँ के लेख्नै हुँदैन, लेखिसकेपछि कुनै पनि व्यवधान र अनि तर पनि त्यसमा खडा गर्न हुँदैन, त्यो स्वतः लागू हुनुपर्छ। फन्डामेन्टल राइट्स भनेको त्यसको शाब्दिक अर्थले पनि त्यसलाई कार्यान्वयनका लागि कानुन बनाएर गरिनेछ भनेर त्यसमा फुदा जोड्नु पर्दैन, त्यसलाई चाहिँ तपाईँको कुनै सिलफुल लगाइदिरहनु पर्दैन, होइन?
त्यो स्वतः हुने चिज थियो त्यो
स्वतः हुने कुरा हो त्यो, तपाईँले स्वतः प्राप्त गर्ने हो र राज्यले प्रोभाइड गर्ने, प्रोभाइड नगर्ने कुरा छ भने पनि स्वतः प्राप्त भयो।
भनेको राज्य उदा
जस्तो तपाईँको चाहिँ आइसिसिपिआर अन्तर्गतका राइट्सहरू, ह्युमन डिग्निटीका कुरा, त्यस पछाडि गएर चाहिँ तपाईँको चाहिँ स्वतन्त्रताका कुरा, समानताका कुरा, होइन? यी कुराहरू चाहिँ तपाईँको के हो, अवरोध खडा नगर्ने हो। जस्तो तपाईँको डिग्निटीलाई फिल हुने गरी तपाईँलाई अपमान नगर्ने हो नि स्टेटले। ए पत्रकार यता आइज भन्ने होइन नि त, तपाईँलाई भन्ने होइन। या तपाईँ कहीँ जानुभयो, स्टेटको कुनै निकायमा जानुभयो भने ए त जस्ता पत्रकार कति छन् कति, होइन, या त झोले पत्रकार त्यो भन्ने होइन नि स्टेटले, होइन त। भनेको तपाईँलाई आफ्नो काम गर्नबाट नरोकिदियो भनेदेखि त्यो मानव अधिकारको संरक्षण भयो एकाथरी।
त्यो नै मानवाधिकारको संरक्षण भयो। जस्तो मौलिक हक कार्यान्वयनका लागि कानुन बनाउँछु भन्नुको अर्थ राज्य अनुदार छ।
जस्तो आइसिसिपिआरसँग जो अनुदार छ, जस्तो चाहिँ इकोनोमिक सोसियल कल्चरल राइट्ससँग जोडिएका कुराहरू कल्चरसँग त त्यही नै रह्यो, तर अब आर्थिक सामाजिक कुराहरूमा चाहिँ तपाईँको राज्यले प्रोभाइड गर्ने कुराहरू रह्यो, रोजगारका कुरा रहे, आवासका कुरा रहे, यी सबै कुराहरू जुन प्रोभाइड गर्ने कुरामा चाहिँ के गरियो भने संविधान उत्कृष्ट भनियो, लेखियो, प्रोभाइड गर्ने कुरा के गरियो, कानुन बनाएर कार्यान्वयन गरिनेछ भनियो। अब कानुन बनाऊँ भने त्यो कार्यान्वयन भनेर गरेन भनेर मान्छे मुद्दा लिएर अदालत गइहाल्छ, होइन? उत्कृष्टताको नमुना। त्यस कारणले गर्दा कानुन पनि बनेनन् र कतिपय यति धेरै नचाहिने कानुन बन्छन् नेपालमा, चाहिने कानुन बन्दैनन्। समस्या त्यहाँ छ क्या।
समस्या त्यहाँ छ। जस्तो अब पछिल्लो समय खास गरी मानवाधिकारकै विषयमा कुरा गर्दाखेरि हामी द्वन्द्वको अवस्थामा छैनौँ, द्वन्द्वको शान्तिपूर्ण अवतरण भइसकेको अवस्था छ। अब टिआरसीका बाँकी कामहरू पनि अन्तिम चरणमा पुग्दैछन्, हुन्छन् भनेर नेताहरूले भनिराखेको अवस्था छ।
हुन्छन् भनेर भनेका छन्
तैपनि मानवाधिकार उल्लङ्घनका घटनाहरू देशव्यापी रूपमा अब घटेका छैनन्। यो अवस्था चाहिँ किन देखिरहेछ?
दुई तिनवटा कुराले। एउटा चाहिँ हामी समानताको सिद्धान्तलाई अपनाउँदैनौँ, पहुँच हुने र नहुनेमा छुट्याउँछौँ। एउटा यसलाई छोटो शब्दमा भन्दाखेरि अभाव, दबाव र प्रभावका कारणले हो। व्यक्तिको अभाव, होइन, प्रशासनिक निकायमा पर्ने प्रभाव, व्यक्ति र प्रशासनलाई पर्ने दबाव, यी तिनवटा कुराहरूले पहुँचवालाको दबाव, पैसावालाको दबाव, पहुँच र पैसा दुइटै चाहिन्छ।
दबाब चाहिँ पहुँचवालाको दबाब अझै चलिरहेको छ, न्यायमा पहुँचवालाको दबाब चलिरहेछ अहिले पनि छ।
दबाव दबाव। जस्तो तपाईँ एउटा सामान्य मान्छे कुनै मर्का पर्यो, कुनै स्क्यान्डल नहुने टाइपको केस छ, होइन, स्क्यान्डल हुने मात्र त तपाईँको चाहिँ क्राइम होइन नि त, हल्ला हुने मात्र होइन नि त, साइलेन्टली जानेछ र त्यसमा केही गर्न सकेन र विपक्षी तपाईँको चाहिँ पहुँचवाला व्यक्ति छ, पदीय व्यक्ति छ, पैसावाला व्यक्ति छ भने उसको सुनवाई हुँदैन। सुनवाई हुँदैन। किन हुँदैन भने अभाव, दबाव, प्रभावले त्यहाँ काम गर्छ। अब तपाईँको चाहिँ त्यसको सुनवाई नै भयो मानौ भने नि उचित अनुसन्धान हुँदैन, जति हुनुपर्ने त्यति प्रमाण खडा गरिँदैन र लाभ कसलाई दिन्छ, पीडकलाई दिन्छ। तमाम मान्छेहरू यौन हिंसा पीडित, घरेलु हिंसा पीडित, होइन, अन्य पीडितहरू, अन्य हिंसाबाट पीडितहरू अहिले पनि माइतीघर मण्डलामा बसेका छन्, होइन। निष्पक्ष न्याय प्राप्त गरेन भनेर तपाईँको चाहिँ जनकपुरको एउटा परिवार धन्य एक वर्ष बस्यो। के का लागि? मेरो छोरी मारिदियो, त्यसको जाहेरी चाहिँ लियो, तर चाहिँ अनुसन्धान राम्रो भएन है, अनुसन्धान राम्रो भएन, पूर्वपक्षको लागि थुना राखेको मान्छे न्यायाधीशले छोडिदियो, त्यस कारणले चाहिँ पुनर्अनुसन्धान पनि गरिपाऊ, अनुसन्धान गलत गर्नेलाई पनि कारवाही गरिपाऊ भनेर तपाईँको चाहिँ धन्य एक वर्ष बस्यो। कति लज्जास्पद छ हेर्नुहोस्, कति लज्जास्पद छ। मेरो छोरी मरी, होइन, त्यसको अनुसन्धान त्यहाँ मर्ने बित्तिकै उसले भने बाबुजी हुनु पर्दैन, तर प्रक्रिया चाहिँ कति पारदर्शी हुन सक्नुपर्छ भने त्यो व्यक्तिलाई चित्त बुझ्नुपर्छ। चित्त बुझाउने राज्यको दायित्व हो, चित्त बुझाउनुपर्छ।
पीडितलाई चित्त बुझ्नु पर्यो
हारजित आफ्नो ठाउँमा छ, तर त्यो पारदर्शिताले उसको चित्त बुझ्छ पनि। जब पारदर्शिता रहँदैन, छलछाम जस्तो लाग्छ, अब व्यक्तिको चित्त बुझ्दैन। व्यक्तिको चित्त बुझाउने काम राज्यको हो भनेको मैले एउटा इक्जाम्पल दिएँ। कोही मान्छे राजनीतिसँग जोडिएको मान्छेको विरुद्धमा उजुरी लिएर, जस्तो अफ्ताब आलमजी अहिले जेलमा हुनुहुन्छ, उहाँले को मुद्दामा 12 वर्ष लाग्यो उहाँ उप मुद्दा चल्नलाई, होइन, 12 वर्ष लाग्यो र अन्तिम सर्वोच्च अदालतमा चाहिँ परमादेश जारी हुँदा पनि मुद्दा चलेन। त्यस पछाडि अपहेलना मुद्दामा भएको आदेशका कारणले उहाँ उप मुद्दा चल्यो, होइन। त्यो त हामीले त आफैले अनुभव गरेका छौँ, आफैले बहस गरेका छौँ, त्यसरी देखिन्छ।
भनेको त्यहाँ दबाब र प्रभाव त्यहाँ देखिन्थ्यो।
भनेको एउटा हाई प्रोफाइललाई देखियो होला त्यो, तर तमाम मान्छेहरू जोसँग समाजमा पहुँच छ, जोसँग तपाईँको चाहिँ जान पहिचान छ, पिआर छ, पब्लिक रिलेसन छ, प्रशासनिक रिलेसन छ र पैसा छ। अहिले चाहिँ तपाईँको रिलेसनले मात्र हुँदैन, अहिले पैसा चाहिन्छ। भनेको मानव अधिकार उल्लङ्घनको मुख्य बाधक चाहिँ अहिले भ्रष्टाचार देखिन्छ। भ्रष्टाचार जन्य कार्य जति छैन भने पनि, किन तपाईँ र मसँग अहिले प्रमाण छैन, कसलाई भनिस् भन्दा कसलाई भन्नुहोस्, होइन, तर प्रत्येक स्टेपमा भ्रष्टाचारले काम गरेको हुन्छ। ठुला ठुला केसदेखि साना साना केसहरूमा भ्रष्टाचार जन्य कार्यले काम गरिराखेका हुन्छ, पीडकका पक्षमा लागिराखेका हुन्छ। पीडित त तपाईँको यसै कमजोर हुन्छ, पहुँचलै छ भने नि पीडित तपाईँको पीडित भइसकेपछि कमजोर त भइहाल्यो, ऊ त हात थाप्नुमै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा नियमित हुने प्रक्रिया, कानुनी प्रक्रियाहरूलाई पनि अवरुद्ध गरिन्छ। जस्तो एउटा इन्काउन्टरको केस मैले इक्जामका लागि मात्र भने, सर्लाहीमा एउटा इन्काउन्टरको केस भयो, त्यसमा तपाईँको के भनियो, इन्काउन्टर भनियो। इन्काउन्टर भने जम्का भेट हो, त्यसलाई इन्काउन्टर भनिन्न, मुठभेड होइन, होइन।
मुठभेड होइन। त्यसमा पार्लियामेन्टमा गृहमन्त्रीले के भन्नुभयो, त्यो मान्छेले चन्दा उठाउँथ्यो, त्यस कारणले चाहिँ मान्छेको उजुरी पर्यो अनि पुलिसले हानिदियो भन्नुभयो उहाँले, भने शब्द त्यही हो। त्यसको तत्कालीन आइजिपीले पनि त्यही खालको कुरा गर्नुभयो होइन। तर त्यो मान्छेले चन्दा उठाउँथ्यो थर्काउँथ्यो भने त्यो मान्छेलाई कानुनी कारवाही गर्नलाई उहाँहरूलाई कानुन दिएको छ, पुलिस दिएको छ, प्रशासन दिएको छ, हातमा तपाईँको चाहिँ सम्पूर्ण कुरा दिएको छ होइन। त्यसलाई उल्लङ्घन गरेर उहाँहरूले चाहिँ के गर्नुभयो, त्यो व्यक्तिलाई मारिदिनु भयो है, मारेकै हो, त्यसमा दुई मत छैन। न त्यो व्यक्तिले हतियार निकालेको छ न केही छ है भने त्यसका विरुद्धमा के हो, त्यो त हत्या हो, गैरन्यायिक हत्या हो।
कानुनी उपचारको बाटो हुँदा हुँदै राज्य निर्मम बन्छ त्यस्तो केसमा।
राज्यले शक्ति छ भन्दैमा कोही पनि व्यक्ति उप तपाईँको निर्मम बन्न पाइँदैन नि त। त्यो व्यक्ति जोसुकै होस् के, जोसुकै व्यक्ति होस्, फेयर ट्रायलको त सिद्धान्त छँदैछ, चेक एन्ड ब्यालेन्सको सिद्धान्त छँदैछ होइन। त्यसबाट कोही व्यक्ति वञ्चित हुने बित्तिकै त्यो संविधान च्यात्दै भइहाल्यो नि, संविधानको के काम छ र?
तपाईँले यति भन्दै गर्दाखेरि अब
मैले त्यसलाई जोड दिएँ। अब त्यो मुद्दामा पीडितका आमा बाउ, तपाईँको वृद्ध बाउ आमा जसका सहारा त्यो छोरो थियो, उनीहरूले उजुरी दिएको कति वर्ष भयो अहिले? किनभने राज्यका निकाय, पुलिस प्रशासन, सिडिओ, तपाईँको गृहमन्त्री सबै तानिनुपर्छ होइन, त्यसमा त सबै जोडिएका छन्। अब त्यो विषयमा अदालतले जाहेर दर्ता गर भनिदियो, जाहेर दर्ता गरेर राखिदियो थन्क्याएर, के को अनुसन्धान गर्ने के को गर्ने भनेको स्टेट पहुँचका आधारले स्टेटबाट संरक्षित, राज्य संरक्षित व्यक्तिका विरुद्ध त मुद्दा चल्दैन नि त। हिरासतमा तमाम मान्छे मरेका छन्, घटना छ, किडनी फुटालेर मारिदिएको छ एउटा व्यक्तिलाई पिटेर होइन। रौतहटको गरुडामा विजय महरा भन्ने मान्छेलाई परार तपाईँको चाहिँ किडनी फुटालिदिएछ लात्ता ल्याएर। किडनी फुट्छ त्यति सजिलै? फुट्दैन नि। अब तपाईँको त्यो व्यक्तिको चाहिँ परिवार गरिब थियो, उसले न्याय लिनै सकेन, जाहेर दरखास्त सरकार त हाल्यो, कता कताबाट रोइ कराई गरेर हामी गएर गरिदियौँ। त्यस पछाडि के गर्यो, त्यसलाई हप्की दप्की गरेर 2-4 हजार दिएर ल चुप लाग, तेरो छोरो आउँदैन चुप लाग भनिदिएपछि डराउनु पऱ्यो कि परेन,
राज्यबाट त्यसरी मानवाधिकार उल्लङ्घन भइरहेको छ।
उल्लङ्घन हुन्छ।
अब तपाईँले यति भनिरहँदाखेरि यस्ता सयौँ घटना छन्, संवैधानिक आयोग छ नेपाल राष्ट्रिय मानवाधिकार आयोग, त्यो आयोगले चाहिँ यस्तो केसमा हेर्दैन, चुप लाएर बस्छ।
र यस्ता सयौँ घटना छन्। यो आयोग भन्न छ, प्रतिवेदन दिन्छ, आयोगलाई पनि पङ्गु बनाइन्छ कि हामी कहाँ। जस्तो परार 2 वर्ष अगाडि आयोगले एउटा बुक पब्लिस गरेको थियो, त्यसमा 1100 समथिङ जस्तो लाग्छ मलाई, अराउन्ड 1100 भनौँ न, 1200 नपुग्या हो या 1000 समथिङ हो, त्यति केसहरू चाहिँ सरकारलाई सिफारिस गरेछ। त्यसमा तपाईँको 20-30 हजार 50 हजार चाहिँ दिनु क्षतिपूर्ति भनेर भनेका केसहरू बाहेक अरू कुनै पनि कार्यान्वयन भएका रहन्छन्। त्यसमा कार्यान्वयन भनेको चाहिँ गङ्गामाया अधिकारी अनसन बसिरहनु भएको छ, उहाँको छोराको हत्याको विषयमा चाहिँ त्यसमा यति धेरै ठुलो प्रेसर पऱ्यो, त्यो पनि त्यो कारण एउटा विषय चाहिँ मन्त्री परिषदले कार्यान्वयन गर्छ या सरकारले कार्यान्वयन गरेछ, जाहेरी लगाएर दर्ता गर्यो या अभियोग लगाएर दर्ता गर्यो। तर कस्तो गर्यो भन्ने कुरो हामी त्यो अभियोग पढ्नेलाई थाहा छ, के लेखियो, कस्तो लेखियो, कस्तो अनुसन्धान गरियो होइन, राज्य कतिसम्म तपाईँको त्यसमा चाहिँ निर्लज्ज भएर लाग्यो, त्यसका विरुद्धमा आफैले गरेका कामको विरुद्धमा आफै लाग्यो होइन, ती सब कुरा हामीले देखेका छौँ। तर भन्नु न, 1100 केसहरूमा सिफारिस गर्दाखेरि 10-20वटा सामान्य 10-20 हजार क्षतिपूर्ति, 1-2 लाख रुपियाँ क्षतिपूर्ति दिने केसभन्दा बाहेक अरू केसहरूमा तपाईँको चाहिँ कुनै निर्देशन सरकारले पालना गर्दैन भने अब मानव अधिकार आयोगले के गर्छ? घाँटी दिन्छ?
भनेको मानवाधिकार आयोग पीडितहरूको लागि आशाको केन्द्र छ है भन्ने अवस्था रहेन।
छैन, त्यो लेभलको छैन। कम्तीमा गएर भन्ने ठाउँ चाहिँ छ, नहुनुभन्दा हुनु ठिक हो होइन, तर छ भनेर त्योसँग जति आशा गर्नुपर्ने हो नि त, त्यसका संवैधानिक दायराहरू, त्यसलाई दिएको कानुनी अधिकारहरू, त्यसमा प्रोभाइड गरेका तपाईँको फेसिलिटीहरू, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यो लेभलको छैन।
भनेको आयोगसँग सम्बन्धित कानुन नै कमजोर छ।
कानुन हुँदैखेरि पनि कार्यान्वयन पक्ष सबभन्दा कमजोर छ। हेर्नु, सबै कुरा कानुन होइन होइन, कानुनले एउटा फ्रेमवर्क दियो भने त्यो भित्र बसेर काम गर्न सक्ने मान्छेले धेरै काम गर्न सक्छ, तर कार्यान्वयन पक्ष फितलो छ। र मानवाधिकार आयोग पनि एक खालको बन्देजमा परेको जस्तो लाग्छ मलाई त, बन्धक जस्तो के है। आयुक्तहरू एकातिर हुन्छन्, राज्यको पनि आन्तरिक पनि आयुक्तहरू एकातिर हुन्छन्, कर्मचारीहरू एकातिर हुन्छन् होइन, नियमित कर्मचारी छन्, उनीहरू तपाईँको आफ्नो कुरा गर्छन् है।
राज्यको आयोगका पदाधिकारी चाहिँ रिटायर्ड लाइफ बिताउने ठाउँ जस्तो भयो।
रिटायर्ड लाइफ बिताउनलाई गएको, त्यहाँ कोही नआइदिनु भने जस्तो यिनलाई किन दुःख गरेर बुढो मान्छेले, उमेर पुगेको मान्छेले किन दुःख गर्ने होइन। उहाँहरू त सम्मानित हुन गएको, सर्वोच्च अदालतको न्यायाधीश सरहको पद हो, पोर्टफोलियो भइगयो, बायोडाटामा लेखिगयो, अब भइगयो त बेकार, तलब आइहाल्छ, गाडी साडी सुविधा छँदैछ, अब तपाईँको आफ्नो सबै काम छोडेर बसेला त्यो पनि ठुलै भयो नि त। जस्तो हामी जाँदा पो त्यो सानो भयो त होइन, हामी जाँदा पद मात्रै ठुलो भयो, बाँकी सुविधा सानो हुने भयो, उहाँहरूलाई त्यो पनि ठुलै हुन्छ, गाडी साडी ड्राइभर त्यो
भनेको चाहिँ यो भन्न सकिन्छ, तपाईँले यति भनिरहँदाखेरि नेपाल राष्ट्रिय मानवाधिकार आयोग त्यसको चाहिँ पदाधिकारी वा आयुक्तहरूको जुन सिस्टम छ नि, त्यो अहिले संविधान संशोधनको चर्चा चलिरहँदाखेरि त्यसलाई पनि परिमार्जनको आवश्यकता छ।
छ छ छ छ एकदमै। त्यो त संविधान संशोधन गर्ने हो भने यो संविधान धन्न धन्नै पुनर्लेखन हुन्छ कि यी विषयहरूमा, मानवाधिकारका विषयहरूमा पनि संविधान धन्न धन्न, किनभने आयोगको सिफारिसलाई सरकारले अनिवार्य मान्ने प्रावधान राखिएन भने सिफारिस गर्नु बेकार हो। किन गर्ने बेकार? पीडितले जब न्याय पाउँदैन भने फेरि अब हाम्रो समस्या के छ भने लामो इन्भेस्टिगेसन गर्ने है, पीडित तपाईँको चाहिँ सकिसक्यो, ऊ पीडाले तपाईँको चाहिँ भतभती पोलिसक्यो है, उसले तपाईँको आफ्नो पीडा पनि मान्छेले कति समय भन्छ पीडा, केही समय भन्छ, न्याय नपाएपछि छोडेर हिँड्छ नि त, कति बोकिरहोस्, आफ्नो जीवनै त्यहाँ व्यतीत गर्नुपर्छ, गर्नुपर्ने होइन नि त। त्यस कारणले त्यहाँको प्रक्रियाहरू पनि एकदमै लामो प्रक्रियाहरू छन्। अनि तपाईँको चाहिँ आम सर्वसाधारणको पहुँच पनि कमजोर छ। जति गफ गरे पनि मैले त सयौँ मान्छेहरूलाई तपाईँको जाऊ आयोगमा जाऊ होइन, त्यहाँबाट चाहिँ बरु हामी लेखिदिन्छौँ भन्छु नि त होइन, न्याय पाइनँ भने किन आयोगको ड्युटी हो नि त त्यो त, हामी त फेसिलिटेसन नै गरिदिन्छौँ।
भनेको चाहिँ अब भनेको न राज्यले वा राजनीतिक तहबाट मानवाधिकारको विषय बुझिएको छ, न आयोगले नै त्यो काम गर्न सकेको छ। मात्र 1948 को यो विश्वव्यापी मानवाधिकार घोषणापत्रको जुन नेपालले अनुमोदन गरेको छ त्यो देखाउनका लागि यो आयोग बनाएको छ।
यस एउटा त्यो। अनि अर्को आयोगभित्रको समस्या के छ भनेदेखि अब काङ्ग्रेसबाट नियुक्ति भएको चाहिँ आयुक्त छ भने त्यसले कोही व्यक्तिले पीडितले गएर कुरा गर्दाखेरि काङ्ग्रेसका कुनै नेता या कोही मान्छे या पार्टीलाई असर पर्ने कुराहरू चाहिँ अब उसले सुन्दैन त्यो कुरा। एमालेबाट नियुक्ति छ भने उसले एमालेलाई असर पर्ने कुरो या एमालेका नेताहरूको विषय कुरो उसले सुन्दैन, उसले चाहिँ त्यसलाई के गर्छ, आ यस्तो भइरहेछ भनेर यसै उसै।
भनेको आयोगमा चरम राजनीतिकरण पनि छ।
एकदम छ, एकदम छ। र आयोगभित्र पनि राजनीतिकरण छ, आयोग त मात्र होइन, अन्त पनि राजनीतिकरण छ आयोगभित्र। भनेको काम गर्ने स्पिरिट भएको आयोग होइन यो। अब नेपाली हाम्रो स्वभावै त्यस्तै होला सायद, सबै कुरालाई हामी राजनीतिकरण गर्ने र आफूलाई सबै कुरामा राजनीतिसँग जोड्ने, राजनीतिभन्दा बाहिर चाहिँ म बाँच्न सक्छु भन्ने हैसियत हामी राख्न नसक्ने, त्यसबाट हामी पेन्डुलम जस्तो फिल गर्ने। मलाई राजनीतिक संरक्षण छैन भने म यो काम गर्न सक्दिनँ, कुनै दलले मलाई आशीर्वाद दिँदैन भने म कहीँ जान सक्दिनँ, परिस्थितिले होला नि त त्यो त, या पहिला नियुक्ति पनि हुँदैन, त्यो पनि परिस्थितिले होला होइन। ती सबै कुराको चाहिँ एक खालको असुरक्षाका कारणले पनि आबद्धतालाई संरक्षण गरेका होला।
त्यसो भने अब तपाईँ नेपालमा मानवाधिकारको संरक्षणका लागि लामो समयदेखि बहस गर्दै आउनुभएको छ, काम गर्दै आउनुभएको छ, नागरिकका बिचमा पुग्नु भएको छ। अब सारा विषयमा तपाईँले इस्यु उठाइ पनि राख्नु भएको छ। अब राज्यले यो मानवाधिकारलाई साँच्चीकै संरक्षण गर्ने हो भने नागरिकलाई अहिले तपाईँले सुरुमा भन्नुभयो नि, यो देशमा मानवाधिकारको पूर्ण ग्यारेन्टी छ है, तिम्रो हरेक अधिकारमा राज्य संवेदनशील छ है भनेर प्रत्याभूति गर्नलाई के गर्नुपर्छ?
पहिला कुरा त हामी कहाँ जुन खालको विभेदको प्रयोग हुन्छ स्टेटबाट व्यक्ति हामी नागरिक उप, त्यो चाहिँ हट्नुपर्छ। त्यो हट्नलाई के हुनुपर्छ भने राजनीतिक दलहरू सचेत हुनुपर्छ र भ्रष्टाचार मुक्त, दुईटा कुरा। एउटा आर्थिक चलखेलको चाहिँ स्थिति घट्नुपर्छ, शून्य त हुँदै हुँदैन। अर्को चाहिँ अस्वस्थ प्रतिस्पर्धाबाट प्रतिनिधि चुनिने प्रणाली छ नि, त्यो प्रणालीमा संशोधन आउनुपर्छ, त्यहाँबाट जोडिन्छ राजनीति। यो तपाईँको चाहिँ भ्रष्टाचारको कसुर। जब निर्वाचन लड्दाखेरि भयङ्कर खर्च गर्नुपर्ने हुन्छ भने उसले जनउत्तरदायी फिल पनि गर्दैन। हामीलाई थाहा छ कसले कति गर्यो, प्रमाण कागजमा छैन, तर हामीलाई थाहा छ कसले कति पैसा खर्च गर्यो होइन, चुनाव कसरी जित्यो, त्योबाट सुरु हुन्छ। त्यसपछि भ्रष्टाचार शून्य सहनशीलतामा राज्यका निकायहरूले काम गर्न सक्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ चेतै भएन भने पनि आधा चाहिँ समाधान हुन्छ, चेतै भएन भने।
अब अर्को विषयमा म लागेँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री रवि लामिछाने यति बेला प्रहरी अनुसन्धानमा हुनुहुन्छ सहकारी ठगी प्रकरणमा, र उहाँलाई विभिन्न जिल्लाका सरकारी वकिलको कार्यालयमा लगेर अहिले चाहिँ अनुसन्धान भइराखेको छ, बयानको क्रम चलिरहेको छ। यही सन्दर्भमा रातारात उहाँलाई चाहिँ चितवनबाट पोखरा लगियो, गम्भीर मानव अधिकार उल्लङ्घन राज्यको तर्फबाट भयो, प्रहरीले गम्भीर मानव अधिकार उल्लङ्घन गर्यो प्रहरी प्रमुखमाथि पनि प्रश्न उठाइराखिएको छ। यति बेला रासोपाका नेता कार्यकर्ताहरू बोलिराख्नु भएको छ। विभिन्न क्षेत्रका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका नेताहरू, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले त रविमाथि प्रतिशोध साध्ने गरी राज्य अगाडि बढ्यो भनेर आरोप लगाउनु भएको छ। गृहमन्त्रीले आजै बोल्नु भएको छ, प्रचण्डले बोलेको विषयले रविमाथिको अनुसन्धान प्रभावित हुन सक्छ, प्रभावित पार्ने खेल भयो भनेर गृहमन्त्री बोलिरहनु भएको छ। तपाईँ हिरासतमै गएर यो विषय बुझेर आउनु भएको छ। खासमा रवि लामिछानेमाथि जुन गम्भीर मानवाधिकार उल्लङ्घन भयो भनेर रासोपाका नेता कार्यकर्ता बोलिरहनु भएको छ वा विपक्षी दलका नेताहरू बोलिरहनु भएको छ नि, तपाईँले के पाउनुभयो? रवि लामिछानेले के भन्नुभयो?
होइन, गम्भीर मानवाधिकार उल्लङ्घन भनेको के हो भन्ने कुरा चाहिँ सत्यनिरूपण तथा बेपत्ता छानबिन ऐन छ नि, त्यसको परिभाषा खण्डमा छ, पहिला त्यहाँ पढ्नु पर्यो होइन, के हो गम्भीर मानवाधिकार उल्लङ्घन भनेको। त्यसपछि सर्वोच्च अदालतले यी विषयहरूमा फैसला गरेको छ होइन, 6-7वटा फैसला छ। गम्भीर मानवाधिकार उल्लङ्घन भनेको के हो भन्ने कुरो त्यहाँबाट पढ्नु पर्यो। अलिक ठुलो मान्छे आफ्नो होइन, अलिक चाहिँ नाम चलेको चर्चित मान्छेप्रति केही हुने बित्तिकै गम्भीर हुने र सामान्य मान्छेप्रति हुने बित्तिकै सामान्य हुने त पक्कै होइन होला। त्यसकारण त्यो विषय गम्भीर मानवाधिकार उल्लङ्घनको विषय होइन। मैले रविजीलाई भेट्दै गर्दाखेरि उहाँका भनाइले चाहिँ उहाँमाथि, उहाँका भनाइ सत्य हो भने उहाँमाथि सामान्य
उहाँले चाहिँ ठ्याक्कै तपाईँलाई के भन्नुभयो? तपाईँ मानवाधिकारवादी नेताको रूपमा रवि लामिछानेलाई भेट्न जाँदै गर्दा उहाँमाथि प्रहरीले गरेको ज्याजतीपूर्ण व्यवहार भनेर जुन बाहिर भनिएको छ, उहाँले चाहिँ तपाईँलाई के भन्नुभयो?
मैले सामान्य दुर्व्यवहार भयो भन्ने खालको उहाँको भनाइ छ, त्योभन्दा बढी केही छैन। सामान्य दुर्व्यवहार भनेको दुईटा कारणले, एउटा चाहिँ मलाई मानसिक टर्चर किन भयो भनेदेखि चाहिँ मलाई कसैलाई खबर नगरिकन गाडीमा हालेर पोखरा रातको समयमा ल्याइयो। त्यस कारणले गर्दाखेरि काहीँ मुठभेडका नाममा केहीका नाममा होइन 15 जना मान्छेले छेक दिएर मलाई त ज्यानै लिन्छन् कि भन्ने पिर लाग्यो। त्यस कारण त्यसले म त डिप मानसिक मलाई चाहिँ प्रब्लम भयो भन्ने उहाँको चिन्ता भयो, यातना भयो भन्ने उहाँको एउटा भनाइ रह्यो। अर्को चाहिँ त्यहाँ दुर्व्यवहारपूर्ण एकजना प्रहरीले मलाई चाहिँ रक्सी खाएर एउटा जानुपर्छ भनेर भने र मैले त्यसले चाहिँ रक्सी खाएको छ भनेर भन्दै तलसम्म गएँ, उसको पछि पछि ऊ त्यसपछि त्यहाँ स्केप भयो भन्ने दुईवटा कुरा उहाँले उठाउनु भयो। ती दुईवटा कुराहरूमा अघिल्लो कुरामा उहाँले भनेको सत्यता छैन भन्ने कुरा त्यहाँ केही नै भएन। त्यस कारणले गर्दा त्यो उद्देश्यले ल्याएको होइन भन्ने कुरो क्लियर छ होइन, इन्टेन्सन त्यो छैन। क्राइममा चाहिँ इन्टेन्सनको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो इन्टेन्सन होइन रहेछ। अब त्यो कुराले त्यो कुरा सकियो। त्यस पछाडि
भनेको प्रहरीले रवि लामिछानेमाथि गलत इन्टेन्सनले रातारात मध्यरात चितवनबाट पोखरा लगेको होइन भन्ने कुरा प्रष्ट हुन्छ।
ल्याएको होइन किन उहाँलाई सकुशल पोखरा पुर्यायो त, त्यो घटना विवरणले बतायो होइन, उहाँले भन्नुभयो। फेरि उहाँले त्यसलाई कुनै अतिरञ्जित गरेर बाहिर जस्तो एकदमै छैन, उहाँ सिम्पल ढङ्गले चाहिँ। अनि अर्को चाहिँ उहाँमाथि जुन त्यो बोलियो भनिएको छ त्यो चाहिँ एउटा दुर्व्यवहार हो भने त्यो लेभलको मान्छेलाई दुर्व्यवहार गरिन्छ, सामान्य मान्छे उप हाम्रो चासो भयो। उहाँको हकमा त दुर्व्यवहार फेरि अर्कोले गर्न सक्दैन, सुध्रिन्छ, या जसले दुर्व्यवहार गर्यो त्यसलाई कारवाही गर्नुपर्छ भने कारवाही पनि हुन्छ। तर त्यसको अर्थ के हो भने अरू मान्छेहरू जो सामान्य आम पब्लिक छन्, पब्लिकहरूप्रति हुने दुर्व्यवहारको चाहिँ हामी अझ सचेत भयौँ त्यो घटनाले। त्यस कारणले गर्दा उहाँकै भनाइले चाहिँ मैले त यसलाई टोलरेन्स गरौँला, यसलाई एक्सेप्ट गरौँला, तर बाहिर व्याख्या गर्नेहरूले होइन त्यसलाई चाहिँ फरक फरक ढङ्गले व्याख्या गर्ने भयो नि त, त्यो त स्वाभाविक हो भनेर उहाँको भनाइ थियो। र उहाँको कुरामा धेरै गम्भीर विषय थिएन उहाँलाई, यो अलिक मलाई डर चाहिँ त्यहाँनिर थियो भन्ने गर्नुभयो,
मध्यरातमा दायाँ बायाँ केही हुन्छ कि भन्ने डर त्रास चाहिँ उहाँले व्यक्त गर्नुभयो।
हुने डर थियो भन्ने कुरा हो। त्यो मलाई चाहिँ एउटा एक खालको मेन्टल ऊ नै हो होइन, हेरेसमेन्ट पनि हो भन्ने चाहिँ, टर्चर पनि हो भन्ने खालको उहाँको भनाइ थियो। अब त्यो कुराको प्रमाणित नभएपछि अर्को कुराहरू सामान्य दुर्व्यवहारको कुरा रहेछ भनेदेखि चाहिँ त्यस उप दुर्व्यवहार गर्नुहुन्न भनेर सचेत गराउला मानवाधिकार आयोगले, या हामीले पनि ती कुराहरूमा बोलाउला, हामी पनि त प्रतिबेदन केही दिउँला, केही कुराहरू त जारी गराउला होइन, यहाँहरूलाई पनि बोलाउला त्यसमा, ती कुराहरू हो।
जस्तो अब
तर अब राजनीति गर्ने व्यक्तिहरू, नेतृत्वहरू या चाहिँ कार्यकर्ताहरूको भाषा चाहिँ आफ्ना पक्षमा हुँदाखेरि त्यसको अप्टिमम प्रयोग गर्ने, त्यसलाई प्रयोग हुन्छ भने होइन, अर्काका पक्षमा हुँदा त्यसलाई अप्टिमम डिमोरलाइज गर्ने त्यो स्वाभाविक पनि हो, हामीले देखेकै छौँ।
त्यो राजनीतिक स्टन्ट हो त्यो।
किनभने अस्वस्थ राजनीतिक प्रतिस्पर्धा गर्ने ठाउँमा उनीहरूले गरे भनेर भनिरहनु जरुरी छैन क्या।
जस्तो यति भनिरहँदा तपाईँले
प्रचण्ड र बाबुरामले मानवाधिकारको दुहाई दिने देशमा होइन, जो तपाईँको चाहिँ दण्डहीनता संस्थागत गर्ने है, एउटा निरीह मान्छेको हत्या गर्ने, हिंसा गर्ने वातावरण बनाइदिने उहाँहरूको हातले भएन होला, तर त्यो वातावरण उहाँहरूले दिएको हो नि त। र त्यो वातावरण दिएर त्यो कार्य गर्ने भनेको राजनीतिक उद्देश्यभन्दा फरक उद्देश्यले व्यक्ति हत्या गर्ने गैरन्यायिक हत्या गर्ने व्यक्तिहरूलाई पनि आज संरक्षण गरेर बसिरहनु भएको छ। उहाँहरूले चाहिँ दुहाई दिनुभयो भने त्योभन्दा लज्जास्पद हास्यास्पद राजनीति अर्को हुँदैन। उहाँहरूको हकमा, प्रचण्डको हकमा जुन कुरा उठिरहेको छ, बाबुरामको प्रचण्डको हकमा त्योभन्दा घिनलाग्दो राजनीति अन्त हुँदैन।
जस्तो
राजनीतिको रोटी अर्कै भुङ्ग्रोमा सेके हुन्छ, यो भुङ्ग्रोमा चाहिँ उहाँहरूले चाहिँ नसेक्दा हुन्छ।
त्यसो तपाईँले यसो भनिरहँदाखेरि पछिल्लो पटक प्रचण्डले रविमाथि प्रतिशोध साध्ने गरी राज्य अगाडि बढ्यो भनेर प्रचण्ड बोलिरहनु भएको छ, तपाईँले पनि सुनिरहनु भयो होला। बाबुराम भट्टराई त पोखराको हिरासतमा पुगेर रवि लामिछानेलाई भेटेर निस्किनुभयो, निस्किँदै गर्दा राज्यको भूमिकामाथि प्रश्न छ भन्नुभयो उहाँले। र आज गृहमन्त्रीले बोल्नुभयो कि प्रचण्डको पछिल्लो अभिव्यक्तिका कारण रविमाथिको अनुसन्धान प्रभावित पार्ने एउटा चलखेल अन्तर्गत प्रचण्ड बोलिरहनु भएको छ भनेर। परिस्थिति त्यस्तो देखिन्छ, राजनीति भएको छ यहाँ।
होइन, हामी त ती दुवै कुरालाई मान्दैनौँ। यो गृहमन्त्रीको कुरालाई पनि हामीले सरोकार राख्दैनौँ, प्रचण्डले बोलेका कुरालाई पनि हामीले सरोकार राख्दैनौँ। एउटा नियमित प्रक्रियामा व्यक्तिको उजुरी परेका आधारमा व्यक्तिका हैसियतमा अनुसन्धान भएको हो, होइन? कुनै घोटालाका विषयमा या फौजदारी अपराधका विषयमा भला हामीले अघिल्लो पनि छलफल गरेका थियौँ, सहकारीको सेटलमेन्ट कसरी हुन्छ, बचत कसरी फिर्ता हुन्छ, यसरी हुन्छ हुन्न भन्ने त्यो अर्को पाटो भयो। तर प्रचलित कानुन बमोजिम गरिएको अनुसन्धान र परेको उजुरी उप गरेको अनुसन्धानलाई चाहिँ देशका पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिले बायसनेस देख्छन् भने त्यो उहाँहरूप्रति पनि भोलि तपाईँको चाहिँ कुनै हत्याको अभियोगमा या अन्य अभियोगमा आरोप लाग्न सक्छ, त्यो बेला नै हाम्रा नि बोलिदिने मान्छे हुन्छन् भनेर अहिले खेताला खडा गरे मात्रै हो उहाँहरूले, बाँकी केही होइन प्रचण्ड बाबुरामको भाषा। र मैले फेरि पनि के भन्छु भने अरू सारा कुरामा प्रचण्ड बाबुराम बोले भयो, बाबुरामले विकास निर्माणका कुरा बोले भयो, हाम्रो समर्थन छ, कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो।
भनेको प्रचण्ड र
प्रचण्डको त त्यो पनि के हो म जान्दिनँ। बाबुरामका हकमा कम्तीमा काठमाडौँमा आज गाडी चल्न सक्ने यतिको बाटो बनाउने दिएन बाबुरामकै होइन त, त्यसमा उहाँ बोले भयो, त्यो उहाँको योग्यता दक्षता क्षमताको विषय बोले भयो। तर मानव अधिकारका विषयमा बाबुराम भट्टराई नेपाल मानव अधिकार सङ्गठन जहाँ म अध्यक्ष छु, त्यसमा कुनै बेलामा ऋषिकेश शाह अध्यक्ष हुँदाखेरि उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। तियानमेन चोकमा तपाईँको चाहिँ बुलडोजर लगाएर मान्छे मारेको थियो नि, त्यो विषयमा उहाँले मानव अधिकार सङ्गठनको केन्द्रीय सदस्य हुँदाखेरि चाहिँ नोट अफ डिसेन्ट लेखेर त्यसको चाहिँ होइन त्यसको विरोध गर्ने हामीले भन्दाखेरि चाहिँ होइन यो त एकदम जनतान्त्रिक छ होइन भनेर भनेका कारणले त्यो सङ्गठनबाट पनि निकालिए मान्छे हो कि भनेको उहाँको बौलठीपनले जे भन्यो त्यो हुने होइन। र उहाँहरूले भन्दैमा अनुसन्धान प्रभावित भइहाल्ने पनि होइन। फेरि गृहमन्त्रीले पनि त्यति आत्तिएर अनुसन्धान प्रभावित हुन्छ भन्नुपर्ने अवस्था पनि छैन। राज्य सत्ता उहाँसँग छ, पुलिस प्रशासन उहाँसँग छ, सरकारी वकिल उहाँसँग छ, होइन? सरकारी वकिलले बुझाइसकेन उहाँको नियन्त्रणभन्दा बाहिर जाने हो, अदालत जाने हो नि त, होइन? भने अदालत त उहाँको होइन।
प्रचण्डले मात्र राजनीति गर्नुभयो।
राजनीति गरेको भनेको मानव अधिकारको भुङ्ग्रोमा पनि रोटी सेक्न भ्याउनु भयो क्या, अरू अरू भुङ्ग्रोमा सेक्नुहोस्। यो मानव अधिकार उल्लङ्घनकर्ता, चरम मानव अधिकार उल्लङ्घनकर्ता र हेगमा जानुपर्ने मान्छे तपाईँहरूले यो विषयमा चाहिँ नसेक्नुहोस्। यो विश्व मानव अधिकार दिवसका दिन यो अपवित्र हुन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र सम्पर्कको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल। उहाँसँग हामीले आज 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदाखेरि नेपालमा मानव अधिकारको क्षेत्रमा नेपालको कानुनी व्यवस्था कस्तो छ र आम नागरिकमा बुझाइ कस्तो रहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।